Welcome to my channel. Please like, comment, share and subscribe.
Hello and नमस्ते, स्वागत छ कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। आजको यस भिडियोमा मैले यहाँहरू समक्ष सुपको रेसिपी लिएर आएको छु। यस अन्तर्गत मैले साधारणतया धेरै सुपको प्रकारमध्ये चलन चल्तीमा सबै रेस्टुरेन्टको मेनुमा पाइने क्रिम अफ मसरुम सुपको रेसिपी लिएको छु। यसलाई थिक सुपको रूपमा चिनिन्छ। साथै मसरुम सुप कसरी बनाउने कटिङ टु प्लेटिङ विस्तृत रूपमा देखाउने छु। मसरुम सुपसँगै क्रुटोन पनि सर्भ गरेको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाई हेर्नु पनि अनुरोध गर्दछु। मसरुम सुप बनाउनको लागि भेजिटेबल स्टक चाहिने हुँदा मैले सेलेरी, क्यारोट र अनियनलाई चिसो पानीमा राखी पकाउन सुरु गरेको छु। साथै एरोमेटिक हर्ब्सहरू जस्तै थाइम, बे लिफ, पार्सली स्टाक साथै पेपरकर्न, क्लभ्स राखी एकचोटि बोइल नभइन्जेलसम्म पकाउनेछु। सेलेरी, क्यारोट र अनियनको सम्मिश्रणलाई मिरपुवा भनिन्छ भने एरोमेटिक हर्ब्सहरूको सम्मिश्रणलाई बुकेगानी भनिन्छ। र एकचोटि बोइल भइसकेपछि सिमरिङ टेम्परेचरमा घटाएर भेजिटेबल स्टक बनाउन कमसेकम 1देखि 2 घन्टा लाग्ने गर्दछ। यस दौरान माथि सर्फेसमा फिँज आएमा हटाउनुपर्छ र स्टकलाई क्लियर बनाउनुपर्छ। स्टक बनाउँदा नुनको प्रयोग गरिँदैन। लगभग 1 घन्टापछि भेजिटेबल स्टक तयार भएको छ। मैले यसलाई सिभरबाट छानेको छु। भिडियोमा देखिएको जस्तै स्टक जहिले पनि ट्रान्सप्यारेन्ट क्लियर हुनुपर्दछ। मसरुम सुप बनाउनको लागि मैले मिरपुवा, चप गार्लिक, फ्लोर, बटर साथै थाइम अनि भेजिटेबल स्टक र बटन मसरुम काटेर तयार गरेको छु। त्यसपछि प्यानमा बटर मेल्ट भइसकेपछि मिडियम हिटमा चप गार्लिकलाई स्टर गर्ने अनि मिरपुवा राखी चलाउनु पर्दछ। मिरपुवा लगभग लाइट गोल्डन कलर भएपछि मसरुम राखी चलाउनु पर्दछ। लो हिटमा मसरुम पकाउँदा पानी छोड्ने हुनाले हिटलाई बढाई मसरुममा फ्लोर राखी चलाउनु पर्दछ। कुक बटर र फ्लोरको कम्बिनेसन्सलाई रु भनिन्छ। यसलाई ब्राउन कलर भइन्जेलसम्म चलाउने र अघि तयार गरेर राखेको भेजिटेबल स्टक राखी पकाउनु पर्दछ। त्यसपछि aromatic herbs, thyme, bay leaf साथै सिजनिङ सल्ट पेपर राखी लगभग 10 मिनट पकाउँदा मसरुम पनि राम्रोसँग पाक्दछ। गाजरले मसरुम सुपको कलरलाई बिगार्न सक्ने भएकोले मैले यहाँ प्रयोग गरेको छैन। त्यसपछि मैले सुपसँग सर्भ गर्नको लागि क्रुटन्स बनाउन लागेको छु। बटर, सल्ट, पेपर साथै थाइम राखी पेस्ट बनाई स्लाइस ब्रेडमा स्प्रेड गरेको छु र प्यानमा दुवैतर्फ कलर नआइन्जेलसम्म सेकेको छु। कलर आएपछि मैले यसलाई सानो सानो क्युबमा काटेको छु। साधारणतया स्लाइस ब्रेडलाई पहिले नै सानो सानो क्युबमा काटी सिजनिङ गरी ओभनमा बेक गर्न सकिन्छ। यसको अलावा सुपसँग सर्भ गर्नको लागि गार्लिक ब्रेड साथै सुपको प्रकार अनुसार ब्रेड स्टिक पनि सर्भ गर्ने गरिन्छ। मसरुम राम्रोसँग पाकिसकेको छ र ब्लेन्ड गर्नको लागि मैले छुट्टै बाउलमा कुल गर्नको लागि ट्रान्सफर गरेको छु। क्रुटुनको टेक्स्चर क्रन्ची हुने गर्दछ। मसरुम कुल भइसकेपछि ब्लेन्डरमा राखी ब्लेन्ड गरेको छु र सेमी थिक लिक्विड बनाएको छु र अझै स्मुथ बनाउनको लागि मैले सिभरबाट पास गराएको छु। सुपको कन्सिस्टेन्सी थिक सुप भएकोले भिडियोमा देखिएको जस्तै हुनुपर्दछ। त्यसपछि पुनः प्यानमा राखी रिहिट गरेको छु, साथै क्रिम राखी मिक्स गरेको छु। यो अवस्थामा सुपलाई उमाल्नु हुँदैन र फाइनलमा सिजनिङलाई ब्यालेन्स गरेको छु। यसको पोर्सन साइज साधारणतया 200 देखि 250 एमएल सर्भ गर्ने गरिन्छ। क्रिमी सुप लगभग यसरी नै बनाउने हुनाले यसको अलावा नन भेज सुप जस्तै क्रिम अफ चिकन सुप साथै भेजिटेबल्समा cream of broccoli soup, cream of pumpkin soup यसरी नै बनाइने गरिन्छ। र अन्तिममा क्रिम सुप भएकोले टपिङमा क्रिम राखिन्छ र मसरुम साथै पार्सली पनि राख्न सकिन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु।
अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel। तबसम्मको लागि see you and bye bye।